ह्याक्टिभिस्ट नेपाल नाम राखेको ह्याकर समूहले सरकारी वेबसाइटहरूमा पटक पटक आक्रमण गरिरहेको छ। हालचालै यो समूहले नापी विभागको वेबसाइट dos.gov.np hack गर्दै त्यसमा स्वर्गीय राजा वीरेन्द्रको फोटो र राजा आओ देश बचाऊ भन्ने नारा लेखेको छ। शुक्रबार टेलिग्राममा सूचना पोस्ट गर्दै ह्याकर समूहले नापी विभागको वेबसाइट आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ। यसरी वेबसाइट ह्याक भएपछि हाल वेबसाइट खोल्दा राष्ट्र र राजतन्त्रको समर्थन जनाउने सन्देशसहित फोटो र भिडियो सामग्री देख्न सकिन्छ। उक्त समूहले वेबसाइटमा लेखेको छ, नेपालमा लोकतन्त्रका कारण भ्रष्टाचारको स्तर उच्चतम बिन्दुमा पुगेको छ। राजनैतिक अस्थिरता र पार्टीगत स्वार्थले जनताको भलाइको स्थानमा व्यक्तिगत फाइदालाई प्राथमिकता दिएका छन्। ह्याक्टिभिस्ट नेपाल राजतन्त्रको पुनर्स्थापना पक्षमा रहेको छ, जसले राष्ट्रिय एकता, दीर्घकालीन स्थिरता र भ्रष्टाचार मुक्त शासनको सम्भावना खोल्न सक्छ र नेपालको सही मार्गदर्शन सुनिश्चित गर्न सक्छ। यति मात्र होइन, ह्याकर समूहले नापी विभागको वेबसाइटमा पुरानो राष्ट्रगान श्रीमान गम्भीर समेत अपलोड गरेको छ। योभन्दा अगाडि बुधबार ह्याक्टिभिस्ट नेपालले भन्सार विभागको वेबसाइट पनि ह्याक गरेको दावी गरेको थियो। टेलिग्राम च्यानलमा उक्त समूहले भिडियो पनि राखेको छ, त्यसमा पनि राजालाई समर्थन गरिएको थियो। यो समूह जस्तै आफूलाई राजावादी ह्याकर समूह भनेर चिनाउने 1800 ह्याकर नामको समूहले पनि डिभिजन वन कार्यालय सुनसरीको वेबसाइट ह्याक गरी प्रधानमन्त्री केपी शर्मा ओलीको एआई जेनेरेटेड भिडियो सहितको अश्लील गीत पोस्ट गरेको थियो। यसरी एकपछि अर्को गर्दै ह्याकर समूहले सरकारी वेबसाइटहरू ह्याक गर्न थालेपछि डेटा सम्बन्धीको गोपनीयतामा प्रश्न चिन्ह खडा भएको छ।